गर्दै थियो। उपचार खर्च बुझिसकेकी छिन् कि भाउजूले भन्न सकिँदैन नि यहाँ त। टुप्पाबाट पलाएका हिरो हुने दिन आयो ह्याँ गर्छ। यिनीहरूलाई आफ्नै स्वास्नी चाहिने, आफ्नै गर्लफ्रेन्ड चाहिने। ए त्यसो हो, हिम्मत छ भने मलाई एकचोटि हराएर देखाऊ। यिनीहरू लाज गिन्नु हुँदैन, ह्याँ गर्छन्, कुरो सिद्धिन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो सत्ता गठबन्धन निर्माणको यो 1-1.5 महिना नबित्दै त्यहाँभित्र खटफट सुरु भएको कुराहरू आयो। प्रदेशतिरका सरकारहरू ढल्दै र त्यहाँ विश्वासको मत लिने क्रम जारी हुँदै गर्दा एकीकृत समाजवादीले पनि एउटा अड्को थापेको कुराहरू आएको छ। बागमतीमा हामी मुख्यमन्त्रीलाई विश्वासको मत दिँदैनौँ, भागभन्दा चाहियो, समान सहभागिता, खोइ कुन प्रदेश कसले नेतृत्व गर्नुपर्छ, कम्तीमा एउटा मुख्यमन्त्री र सबै राजनीतिक नियुक्तिमा हाम्रो समान सहभागिताको लिखित ग्यारेन्टी चाहियो भनेर माधव नेपालले सत्ता गठबन्धनमा धम्क्याउनु भएको कुराहरू आइरहेको छ। के देख्नुहुन्छ यो राजनीति?
अनि त्यो स्वाभाविकै हो, किनभने माकुनेलाई शिखण्डी बनाएर एमालेलाई तोडफोड गरेर आजको राजनीति ल्याएको हो प्रचण्डले। अब अहिले माकुनेलाई चौरास्तामा छोडेर जसरी चाहिँ सर्वाङ्ग प्रचण्ड चाहिँ बालकोटको चक्करमा छन्, त्यो त उनीमाथिको ठुलो घात हो नि त। त्यसको छटपटाट हो, उनमा त्यो छटपटाट स्वाभाविकै हो। अब त्यसलाई कसरी व्यवस्थापन गर्छन् त्यो चाहिँ उनीहरूको कुरा हो। मैले पहिला पनि भनेको छु, यही हुन्छ र यसको जिम्मेवारी चाहिँ काङ्ग्रेसको टाउकोमा जान्छ भनेर। अब दुर्भाग्य, अब यसमा तपाईँहरूको कुरा के छ भनेर मैले डाक्टर शेखर कोइरालालाई पनि फोनमा कुरा गर्न खोजेको थिएँ, उहाँ पन्छिनुभयो किन हो कुन्नी। तर इतिहासमा चाहिँ यो सबैमा जवाफदेही हुनुपर्ने भनेको काङ्ग्रेसले नै हुन्छ। हामीले कोसिस गऱ्यौँ, गगन थापाहरूको पनि हामीले युवा हुन् ठिकै छ भन्ने खालको हाम्रो अभिप्राय थियो। अब यो बिचमा गगन थापाहरू पनि छटपटाट छन्, हामी कहाँ नि क्या हो कसो हो भन्ने खबर नआएको त होइन, तर हामीले यिनीहरूलाई जति बोक्नु बोक्यौँ क्या। यिनीहरू एकदम बेइमान अवसरवादी रहेछन्, यिनीहरू स्वार्थका लागि पदका लागि जे पनि गर्दा रहेछन् भन्ने कुरा अब भइसक्यो। र हामीहरू त्यसो पनि ठिकै छ नि त, रवि लामिछाने अगाडि जाऊ भनिदिने कारण त्यो हो। किनभने रवि लामिछाने प्रवृत्ति जन्माएको यिनीहरूले नै हो। यिनीहरूले घटनाबाट सिक्छन् कि भनेर हामी यहाँसम्म धैर्य गरेर पनि बसेका हौँ। उनीहरू कहिल्यै पनि त्यो सिक्नेतिर गएको पाइएन कि। त्यसको एउटा कुरूप दृष्टान्त माकुनेको यो छटपटाट हो। त्यो मैले देख्दा स्वाभाविकै छ। अब उनीहरूले कसरी व्यवस्थापन गर्छन् त्यो हामीले हेर्नुपर्छ। अब नेपाली जनताले अझ अन्यल बेहोर्नु पर्नेछ।
डाक्टर साहब, जस्तो अब यो गठबन्धन बनेको अहिलेको केही समय नबित्दै जसरी काङ्ग्रेसका सभापतिसँगको मध्यरातको भेट, प्रधानमन्त्रीको तत्पश्चातको उथलपुथलका अभिव्यक्ति, माधव नेपालको अहिले देखाइएका यी शर्त, केही राजदूतहरूको चाहिँ नि दौडधुप, यी तमाम घटनाक्रमले यो गठबन्धन चैतै टिक्दैन भन्न थाले
होइन, नटिक्न सक्ने भयो, किनभने यसको न्यु नै कमजोर छ होइन। एक दुई सिटले तलमाथि छ। रेशम चौधरीसँग पनि हिजो जम्काभेट भइरहेको थियो होइन, कोही पनि सन्तुष्ट छैन
यो गठबन्धनसँग।
मतलब यो परिवेशसँग। अब गठबन्धन भन्ने कुरा त अवसरवादीहरूको हो, यसको के मतलबको कुरा भएर। तर जुन राजनीतिक परिवेश छ, यो राजनीतिक परिवेश त गठबन्धन उनीहरूको लेनदेनको विषय हो। अब राजनीतिक परिवेश त जस्तो तपाईँले देख्नुभयो इलामको उपनिर्वाचन सन्दर्भमा जनताको प्रतिक्रिया तपाईँले देख्नुभयो, पैसा यिनीहरूको खाइदिने हो, भोट उल्टुला हालिदिने हो, पैसा आउँछ भोट हाल्न गइन्छ, नत्र हामीलाई मतलब छैन, खुल्लम खुल्ला भनिरहेछन्। अब किन माकुनेले माथिबाट मलाई यो भयो भने यो गर्छु, ऊ भयो भने ऊ गर्छु भन्न पाउँदा अनि मतदाताले मलाई यति पैसा भयो भने मत हाल्छु नत्र के मतलब भन्ने, त्यसै गरी अनि यताबाट पैसा लिने उता मत हाल्ने गऱ्यो भने त्यो अनौठो त भएन नि।
हजुर।
किन उसले चाहिँ यता गठबन्धन गरेर उता भोट हाल्न मिल्ने, अनि प्रतिपक्षमा बस भनेको सत्ता पक्षमा गएर बस्ने, अनि तल जनता चाहिँ अनुशासित भएर बसिरहनु पर्ने भन्ने कुरा त केही छैन होला नि त। अब यो परिवेश कस्तो हो त भन्ने हाम्रो कुरा। तपाईँले चाहिँ जहिले पनि निष्ठाका साथ काम गर्नुपर्ने, मैले चाहिँ जे गरे पनि हुने भन्ने कुरा त होइन होला। तर अहिले यहाँ त्यस्तो भयो क्या। जस्तो माकुनेको हकमा कुरा गर्दा माकुनेले शिखण्डी भएर एमाले तोडफोड गर्ने, कोतर्ने कोपर्ने जम्मै कुरा गरे। अब गरिसकेपछि त प्रचण्ड फेरि तिनै ओलीको चरणमा पुग्नुपर्ने हो भने अब माकुने कहाँ बस्ने त फेरि? जे गरे पनि हुँदो रहेछ भन्ने भयो, जे गरे पनि हुन्छ र राजनीतिमा राजनीतिमा निष्ठा, वचनबद्धता, इमान्दारिता केही पनि हुँदैन र यी चाहिँ शक्ति राष्ट्रहरूले आजभोलि, हिजो पनि मलाई एउटा चाहिँ गलकोटको हुँ भन्थ्यो भाइ, एउटा स्विडेनको भिसा लिएर यहाँबाट पुगेको, उहाँ पुगिसकेपछि डिपुट गरेर फिर्ता पठाइदिएछ। अब भिसा दिइसकेपछि त हुनु पऱ्यो नि एउटा तर्क, काहीँ भिसै नदिने, काहीँ भिसा दिइसकेपछि डिपोर्ट गरिदिने, यो शक्तिले र ठुलाले चाहिँ जे गरे पनि हुन्छ भन्ने एउटा यहाँ अहिले संयुक्त राष्ट्रसङ्घको पनि त्यही कुरा छ नि त। उनीहरूले चाहिँ जे गरे नि मानव अधिकार हुन्छ, अरूले चाहिँ चटपटायो भने पनि ठ्याक्कै उल्टो हुन्छ। जुन यो खालको अभ्यास विश्वले गरिराखेको छ, यो परिवेशलाई मैले भनिदिन खोजेको यो ठिक होइन। काहीँ पनि निष्ठा हुनुपर्छ, काहीँ पनि नैतिकता हुनुपर्छ, काहीँ पनि इन्टिग्रिटी, विश्वसनीयता हुनुपर्छ भन्ने कुरा हो र त्यसको अभावले यो सब कुराहरू भइरहेको चाहिँ देखिन्छ। मैले खालि त्यो परिवेश मात्रै देखाइदिन खोजेको। अब गठबन्धन, अब गठबन्धन हो कि समीकरण हो के हो भनेर त यिनीहरू नै लडिरहेका हुन्छन्। अब गठबन्धन भने पनि समीकरण भने पनि कुरा त त्यही हो। मुख्य कुरा मुद्दामा मिलन छ भने गठबन्धन गरे पनि समीकरण गरे पनि अर्थ हुन्छ। तर यहाँ स्वार्थमा मात्रै अब गठबन्धन भएको हुनाले माकुनेले पनि मौकामा चौका हान्ने यही हो बेला भन्दै पासा फालिदिए।
राप्रपाले पनि विश्वासको मत बागमतीतिर दिनुपर्छ भने यसो परिस्थिति निहाल्ने भन्दै रहेछ, उता अन्य प्रदेशको पनि त्यही छ। तर यो बिचमा चाहिँ काङ्ग्रेसका केही जिम्मेवार नेताहरूले जसरी काङ्ग्रेस केही समयपछि सत्तामा आउँछ भन्ने कुराहरूको अभिव्यक्ति दिए, त्यसको घोतक र अहिले जो जसरी हामीले एकीकृत समाजवादीको अहिलेको भूमिकाको चर्चा गऱ्यौँ त्यो हिसाबले त यो गठबन्धन अब धेरै दिन नटिक्ने नै भयो भने त डाक्टर साहब, ठ्याक्कै हेर्दाखेरि चाहिँ
होइन, मैले देख्दा त ठिक छ, एक वर्ष त जान्छ यो, जान्छ यो।
एक वर्ष जान्छ।
किनभने के गरे, कसरी फाल्ने त यसलाई, फाल्ने कसरी? अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन एक वर्ष यता, अनि फाल्ने कसरी त?
अब मिलेन भएन भनेर जसरी अब केन्द्रमा नभए पनि प्रदेशतिर चाहिँ भएन भनेर त्यसो भए माधव नेपाल अब अहिले जसरी माग राख्दै हुनुहुन्छ त्यसमा चाहिँ अन्तिममा चिसै पानीले नुहाउने परिस्थिति हुन्छ कि त्यहाँ भागभन्डा यसो घुर्की लगाइराखौँ, आए आउँछ नआए आउँदैन भन्ने कुरा हुन्छ त्यहाँ।
संविधानमा पनि देख्नु पर्यो, चिसै हुन्छ। किनभने ल प्रदेशमा उनले असहयोग गरे भने माथिबाट दुईवटा मन्त्री हटाइदिन्छन्, अनि के हुन्छ त? आखिर उनको पार्टी स्वतन्त्र पनि के अरे राष्ट्रिय पनि छैन, स्वतन्त्र हैसियतमा निगाहबाट गरिदिएको त हो नि। चिसै पानीले नुहाउने बाहेक केही पनि हुँदैन। त्यसै कारण अघि मैले भने परिवेशमा हामी चासो चिन्ता व्यक्त गर्छौँ, किनभने त्यसले नेपाली जनतालाई घोच्छ क्या। अन्यल अस्ति जस्तो प्रदेशका सरकारहरू ढले, जनतामा पनि एउटा अन्यल आउने भयो, प्रशासनमा अन्यलता छाउने भयो, शान्ति सुरक्षामा चुनौतीहरू हुन्छन्, अपराधहरू बढेर जान्छन्, कर्मचारी तन्त्र निष्क्रिय हुन्छ। अनि त्यसको कोपमा को पर्छ त? त्यसको कोपमा त उपभोक्तै पर्छ, सर्वसाधारण नै पर्छ नि त। भोलि आउनु भन्छ, पर्सि आउनु भन्छ, अहिले सरकार दसैँ आयो तिहार आयो भने जस्तो त्यो अन्यलताले आखिर त सर्वसाधारणलाई नै चाहिँ घोच्ने हो। त्यसकारण मैले परिवेशमा चासो छ। अरू भनेको अब यी मुला पल्टु रामको आयाराम गयाराम आउँछन् जान्छन्, त्यसको के अर्थ हुन्छ र? केही पनि अर्थ हुँदैन त्यसको।
जस्तो यो परिस्थितिको एउटा कारकको रूपमा चाहिँ इलामको जुन उपचुनाव छ त्यो उपचुनावमा सत्ता घटकको एउटा प्रमुख दल एमाले उम्मेदवार खडा गरेरै घर दैलोमा लाग्दै गर्दा र सत्ता घटककै अर्को दल रासोपाले पनि चुनावमा लाग्दै गर्दाखेरि माओवादी अनि एकीकृत समाजवादी स्वयं काङ्ग्रेस अहिलेसम्म उम्मेदवार नै तय गर्न नसकेर जुन हिसाबको अन्यलता देखाएको छ त्यसले पनि त्यहाँ कारक खेल्दैछ कि उनीहरू उपयुक्त पात्र खोजीमा लागेका भएर अहिलेसम्म तय गर्न नसकेको होला डाक्टर साहब, के लाग्छ यसमा चाहिँ?
अब उनीहरूले पर्खेर हेर्ने, अब यता वामपट्टि अहिले पनि एउटा समष्टिगत उम्मेदवारको सम्भावना अस्वीकार भएको छैन भन्ने छ होइन, भित्रभित्र खिचडी पाक्दै होला। अब काङ्ग्रेसको हकमा भाउजू बिरामी भएको हुनाले निर्णय गर्न नसकेको भन्ने सुन्थ्यौँ हामी। अब त्यो हदमा त नहुनु पर्ने, सबै कुरा भाउजूकै हातमा त नहुनु पर्ने। बा अब माल खाइसकेकी छन् कि उपचार खर्च बुझिसकेकी छिन् कि भाउजूले भन्न सकिँदैन नि यहाँ त। सबै बिक्री पदहरू नेपालमा बिक्रीबट्टा हो, बडाबड हो, त्यस्तो किसिमको परिवेश भएको हुनाले बा त्यसले अड्केको होइन भने यति लामो समयसम्म यो अड्किरहनु पर्ने त कुनै पनि कारण थिएन। अब यिनै मध्ये के कारण हो?
त्यो चाहिँ अब किनभने अब त समय पनि धेर छैन, चान्चुन कति दिन छ अब त 22 दिन जति
24 गते त मनोनयन हो, 15 गते त चुनावै आइसक्यो।
भन्दा 4 दिन मात्रै बाँकी रह्यो, यति ढिलो त नहुनु पर्ने हो। त यिनै कारणहरू छन् भन्छन्। अब भाउजूले यसलाई दिनु उहाँबाट भनिदिनु भने देवरहरू उफ्रिने हुन् कि के हो? सधैँ त यहाँ स्वर्णिम वाग्लेको काण्डमा त गगन थापा भुरुक भुरुक उफ्रिन्थे, अहिले किन फेरि? यिनीहरूको बुझिँदैन क्या यिनीहरू।
यो गत वर्ष मात्रै चुनाव भएको त्यस यताको राजनीति र 6 महिनामा चाहिँ 73 करोड चाहिँ यिनीहरूले एउटा विधेयक पारित गरेरै खाएको कुराहरू आइसक्यो। फेरि पनि यही कुराहरूमा मात्र किन रुमल्लिँदैछ डाक्टर साहब? कि यो राजनीतिक खेतीबाट बाहिर यिनीहरू जानै चाहँदैनन्?
होइन, यिनीहरू बेसिक मान्छे होइनन् क्या। यिनीहरू चाहिँ लोकतन्त्रलाई, जनयुद्धलाई अनि कम्युनिस्ट पार्टीलाई ब्रान्डिङ गरेर अनि सत्ता रिक्त गराउने, आफूहरू त्यहाँ गएर बस्ने बाहेक यिनीहरूको खेल केही होइन रहेछ भन्ने बुझियो। जस्तो विनोद चौधरीले जति नै चाउचाउको ब्रान्डिङ गरे पनि र शिखर सुको जति नै ब्रान्डिङ गरे पनि कुरा भनेको त त्यसलाई बेचेर मुनाफा कमाउने हो, मुख्य कुरा त त्यति हो। भन्दा उनीहरूले उपभोक्ता भन्छन्, गुणस्तरीय भन्छन्, अत्यन्तै राम्रो भन्छन्, आकर्षक घडेरी भन्छन्, जेसुकै भने पनि त कुरा त कमाउने नै हो। राजनीति त्यस्तो भइदियो क्या। र यिनीहरू चाहिँ समाज, जबकि राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हुनुपर्थ्यो, त्यो भनेको सुशासन र समृद्धि, सुख शान्ति। मान्छेमा के गर्दा मान्छे खुसी हुन सक्छ त? मान्छे के गर्दा यो सब तनावबाट चाहिँ मुक्त हुन सक्छ त मान्छे? त्यसलाई व्यवस्थापन गर्ने प्रक्रिया भनेको राजनीति हो नि त। अब यहाँ ठ्याक्कै राजनीति भनेको कमाउने उद्योग हो, जहाँ 1 रुपियाँ लगानी गर्नु पर्दैन। त्यसपछि यस्तो स्थिति आएको छ। र मैले देख्दा कोही पनि समाजप्रति कटिबद्ध भएको कमसेकम मैले चाहिँ त्यस्तो मान्छे देखाएको छैन नेपालमा। त्यसपछि आजको स्थिति आएको हो।
अब डाक्टर साहब त्यसो भए यसलाई सच्याउन आएका नयाँ राजनीतिक दलहरूको अहिलेसम्मको भूमिका हेर्दा र यो चुनावमा पनि उनीहरूले जुन हिसाबले प्रस्तुतिकरण गर्दै जाँदा के देख्नुहुन्छ त? उनीहरूको भूमिका अहिले नै मूल्याङ्कन गर्न योग्य छैन अथवा होइन तिनीहरूले पनि गर्न सकिरहेको बाटो चाहिँ तय गर्न सकिरहेको जस्तो देखिएको छैन?
होइन, उनीहरूको दुईवटा कुरा छ। एक त आशा गर्ने सम्भावना एकदमै क्षीण छ त्यहाँ, पहिलो कुरा। अर्को कुरा चाहिँ उनीहरूलाई मूल्याङ्कन गर्ने बेला भएको छैन, किन उनीहरूको त एक वर्ष पनि भएको छैन। एकै वर्षमा परिणाम आउने भन्ने कुरा कहाँबाट हुन्छ र? त्यसकारण हामीले साथीहरूलाई भनेको जस्तो नयाँ जति पनि नयाँ हामीले धरानमा हर्क साम्पाङसँग भेटघाटै गर्ने, कुराकानी नै गर्ने हेतु लियौँ, उनले चाहिँ त्यस्तो रवैया देखाए। यहाँ बालेन शाह हलो पनि भन्दैनन् होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा पनि त्यही छ, उनीहरूका वैचारिकीहरू बाहिर आइराखेका छैनन्। खालि हामीले न्यू कमर छन्, राजनीतिक दलहरूको गलत कर्मको प्रतिक्रिया भएको हुनाले उनीहरूलाई बेनिफिट अफ डाउट मात्रै हामीले दिएको हो। अब उनीहरू व्यवहारमा के गर्छन्, कस्तो खालको उनीहरूको आर्थिक सामाजिक नीति हुन्छ, त्यो कुरा त अहिले बाहिर आइराखेको छैन नि त। खालि के भने उनीहरू जननिर्वाचित हुन्, अब जनअनुमोदित छन्, उनीहरूले ठुल्ठुला दलहरूलाई छक्का छुटाएर त्यहाँ पुगिराखेका छन्, पर्खेर हेरौँ भन्ने एउटा बेनिफिट अफ डाउट मात्रै। अब स्वर्णिम वाग्ले भएन हामीले किन भन्नु पर्यो, किनभने प्रकाश शरण पनि भइराखेका छैनन्। हामीले चाहिँ रवि लामिछाने भएनन् किन भन्नु पर्यो, नारायण काजी पनि भएका होइनन् हिजो। अनि यो भएनन् कि भएनन्ले मात्रै पनि त काहीँ नपुगिँदो रहेछ आखिरी। त्यो भएर हामीले चाहिँ एउटा बिचको बाटो अपनाएको हो। तर अहिले नै विश्वास अविश्वास अथवा नजिक टाढा भन्ने कुरा चाहिँ समय आएको छैन। अब यो सबै कुराले नेपाली जनतालाई त घोची नै राखेको छ। नेपाली जनतालाई काहीँ पनि यसले न सुव्य फाव्य भएको छ न सुख शान्ति छ, किनभने त्यतातिरको यो विषयवस्तु नै होइन। यो तथ्य त हामीले देखाइदिनु पर्यो। अहिलेलाई हामीले गरेको यति मात्रै छ। अब भोलि के गर्छन्, अब परिणाम नै आयो भने त परिणाम आइस जस्तो आजबाट एउटा कुरा के निकाल्यो भने पेट्रोलको दाम चाहिँ 4 रुपियाँ 5 रुपियाँ बढ्यो भन्थे, हो कि होइन? अब यो त स्वचालित मूल्य हो, हामीले पनि हावादारी कुरा गरेर त हुँदैन। हिजो 1 रुपियाँ घट्दा चाहिँ सुनेको नसुने गर्ने, अनि आज 5 रुपियाँ बढ्दाखेरि चाहिँ यो के हो भन्यो भने त हाम्रो पनि औकात देखिने कुरा हुन्छ। के हो स्वतन्त्र पार्टी मूल्य 5 बढिसक्यो त भन्छन्। अब स्वतन्त्र पार्टीले गोजीबाट निकाल्ने कुरा त होइन नै यो।
हो, यस्तो हावादारी कुरा चाहिँ हामीले गर्नु हुँदैन। तर हौसिने स्थिति चाहिँ छैन, किनभने जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भन्ने हाम्रो चित्रुकेवाला उदाहरण कहिलेकाहीँ प्रयोगमा ल्याउँछु नि म। अब जनयुद्ध गरेका त यस्ता निस्किए भने अब तपाईँ अहिले नै हर्क साम्पाङबाट के आशा गर्नुहुन्छ? आशा गर्ने बेला भएको छैन नि त। राम्रो पक्ष के भने हर्क साम्पाङले घुसै खाए भन्ने त कसैले पनि सुनेको छैन नि त। यहाँ बालेन शाहले कमिसन खाए भन्ने पनि त सुनिएको छैन। ठुलो राहत नेपाली जनतालाई भयो, तर यो कुराले नेपाली जनताको भागमा केही परेको त छैन नि, त्यो कुरा सत्य हो नि। उल्टो उनीहरू विस्थापित हुनु परेको छ, घरबारविहीन भइरहेछन् उनीहरू। मुख्य कुरा त उत्पादन र उत्पादकत्व कसरी बढाउने, कल कारखाना कसरी खोल्ने भन्ने हो नि। त्यो भयो भने मात्रै मान्छेले रोजगारी पाउँछ र पुँजी निर्माण भयो भने मात्रै अनि त्यसले थप सम्भावनाको दायरालाई चाहिँ बढाइदिन्छ। त्यो सब त के भएको छैन नि त।
डाक्टर साहब, जस्तो अब यही नयाँकै पार्टमा बाबुराम भट्टराईले बिचमा एउटा प्रयत्न गरे, अहिले टेलिभिजन अन्तर्वार्ताहरूमा उहाँ चाहिँ 84मा नयाँले नै लानुपर्छ भन्ने कोणबाट उहाँ अभिव्यक्ति दिँदै पनि हुनुहुन्छ। सामाजिक सञ्जालमा उहाँले एउटा लामो चाहिँ नि स्ट्याटस लेखेर के भन्नुभयो भने, इतिहासको नियमअनुसार अधिकांश क्रान्तिकारीहरू नयाँ सत्ताको चास्नीमा डुब्दै गए, युवाहरूमा चरम निराशा छायो, बाबुरामहरू जस्ता केही मूर्खहरू नयाँ ढङ्गले राजनीतिक अग्रगामीको पुनर्संरचना गरौँ र आर्थिक क्रान्ति गरौँ भनेर हारगुहार गरिरहेका छन्, तर यो अरण्य रोदन बनिरहेछ। इतिहासको गति रोकिन्छ त? History repeats because man repeat their mistakes, गल्ती सच्याउँ, इतिहास दोहोरिन नदिउँ भनेर एउटा स्ट्याटसै लेखेर आह्वान गर्दैछन् डाक्टर साहब। बाबुरामको यो अरण्य रोदन मात्रै हो त? उहाँले नै मूर्ख पनि भन्नुभएको रहेछ, अथवा उहाँले इतिहास दोहोरिन यो चाहिँ नि हिस्ट्री रिपिट्स भन्ने कोणबाट जुन विषय उठाउनु भन्नुभयो
होइन, history repeats first tragic second ridiculous भन्ने एउटा विश्वविख्यात कोटेसन छ क्या। त्यो कोटेसन पनि बाबुरामले नै प्रयोग गर्ने गरेको पाइन्थ्यो क्या विगत समयमा। अब यो किसिमको जुन अभिव्यक्ति बाबुरामहरूबाट आइरहेछ, यो त वास्तवमा अरण्य रोदन नै हो। उहाँहरूले क्याटेगोरिक भन्नुपर्छ र त्यो प्रष्ट हुनु पर्यो। त्यो भनेको चाहिँ अब उनीहरूको यो परिवर्तनमा भूमिका के हुने त्यो उनीहरूले प्रष्ट पार्नुपर्छ। फेरि धोई पखाली गरेर उनीहरू नै हिरो हुने हो भने त्यो हिस्ट्री रिपिट्स रिडिकुलस हुन्छ। त्यो के हो त कुरा प्रष्ट पार्नु पर्यो। जस्तो बाबुरामकै नै कुरा गर्ने हो भने बाबुरामको कार्यशैली र कुनै अर्को को कार्यशैलीको बिचमा के अन्तर हो त? बरु राजाका पालामा अधिराज कुमार अधिराज कुमारीहरू एक दुईजना 22 24हरूलाई राजाले सन्तुलनको नाममा दाहिने देब्रे गरेको भए तापनि मुख्यत राजाहरूले चाहिँ राजनीतिलाई तलसम्म लान खोजेको नै देखिन्थ्यो क्या। रूपमा चाहिँ राज्य संरचनामा उनीहरूलाई सहभागी गराउनेदेखि यावत कुराहरू। अब अहिले चाहिँ उनीहरूले त्यसलाई पनि अझ केन्द्रीकृत गरेर बाबुरामकै कुरा गर्ने भने आफू भए श्रीमतीलाई बनाए, त्यसपछि छोरीलाई अगाडि बढाउने कुरा थियो। उनको क्याबिनेटको त हरेक बैठकमा उनका तिनटी तिनटी चारटी कतिवटी जेठी सासूहरू थिए, ती जेठी सासूहरूको नियुक्ति नभएको त दिनै हुँदैन थियो। अब ती बाबुरामले आज यो कुरा भन्नु अगाडि पश्चाताप गर्नुपर्छ कि पर्दैन? मेरो भनाइ चाहिँ यो हो।
गल्ती सच्याउँ भन्ने कुरा गरिरहेछन् त्यो
अनि गल्ती कहाँबाट थाल्ने त? मबाट थाल्ने कि उहाँबाट थाल्ने त?
हुन त अहिले अब गल्ती अथवा जेसुकै भनौँ, अघि त्यो माधव नेपालको चर्चा पनि गरियो, कुनै पनि नियुक्तिहरू गर्नु पर्यो अथवा केही मिलान गर्नु पर्यो, त्यो संवैधानिक परिषदको बैठक अगाडि तीन नेताहरू ट्याक्क बस्ने, त्यो सबै खाका तयार गर्ने अनि त्यसलाई लगेर अनुमोदन गर्ने, यो देखिराखेकै पनि परिस्थिति छ। यस्तो अवस्थामा त्यो नयाँ आएका राजनीतिक दल अथवा बाबुराम जस्ता बाहिर रहेका व्यक्तिहरू अथवा माधव नेपाल जस्ता व्यक्तिहरू जो चाहिँ नि खै यहाँ हाम्रो त केही पनि भएन भन्ने कोणबाट त्यो पाटो चाहिँ उहाँहरूले खोजेको हिस्सा चाहिँ पूर्ति हुने देख्नुहुन्छ कि यी तिनवटा टाउका जो छन्, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड उहाँहरूले जे चाहे त्यही नै हुने परिस्थिति देख्नुहुन्छ डाक्टर साहब।
होइन, उहाँ अहिलेको संरचनामा त उहाँहरूले चाहेकै कुरा हुन्छ, हामीले चाहेको के कुरा हुन्छ। जस्तो त्रिभुवन विश्वविद्यालय हेर्नुहोस् न, उहाँले अनेक नाटक गर्नुभयो, भिसी को हो त? त्यस कारण मैले अहिले स्वतन्त्र पार्टीलाई भनिरहेको छु, चुकौला है केटा हो यहाँ फेरि। अहिले त्यहाँ रेक्टर रजिस्ट्रारको कुरा छ होइन, अरू विश्वविद्यालयहरूका उपकुलपतिका पदहरूको पनि छन्, चुकौला है त्यहाँ पनि फेरि लफन्याएर फेरि तिमीहरूलाई फेरि मूर्ख बनाइदेला नि यिनीहरूले भनिदिइरहेको छु मैले। त्यसकारण यो संरचनाले अर्को त हुने कुरा हुँदैन, यही नै हुन्छ। तर आखिर त उनीहरू पनि जनतामा आउनुपर्छ नि त, हामीले त्यसको हिसाब लिनुपर्नेछ। फेरि हामीलाई पनि अब मान्छेले हेरेका हुन्छन्। जस्तो इलामको उपनिर्वाचन छ, यो प्रवृत्ति मन परेको छैन भने हामीले नयाँ नयाँ एउटा रुझान त्यहाँ देखाइदिउँ न त, घुमाइ फिराइ त्यही प्रवृत्तिलाई अनुमोदित गरेर पठाउने, अनि माथि आएर यो के हो भन्ने तपाईँलाई अधिकार हुन्छ त। अब आसन्न छ नि निर्वाचन, दिउँ न धक्का। शेरबहादुर भएन भन्ने ओभरवेल्मिङली निर्वाचित गरेर पठाउने, केपी ओली भएन भन्ने केपी ओलीलाई 56,000 दिएर चाहिँ पहिचान चाहियो भन्ने फेरि झापामा तिनै पहिचानवादीहरूले भोट गरेर ग्वाममै फेरि ओलीलाई हाल्ने, अनि ओली माननीय भएर यहाँ धनकुटा भ्रमणमा गयो भने चाहिँ फेरि थप्पड हान्ने। अब त्यसबाट हुन्छ के भयो त? थप्पड हान्ने के भयो? यिनीहरू लाज गिन्नु हुँदैन, यहाँ गर्छन् कुरो सिद्धिन्छ। त्यस कारणले हुन्छ चाहिँ उनीहरूले जे चाहेको त्यही नै, तर हिसाब चाहिँ हामीले गऱ्यौँ भने उनीहरू बदलिन सक्छन्। हिसाब नगर्ने हो भने जस्तो अहिले रवि लामिछाने आइपुगे, कति छटपटाट छ त गगन थापाहरूलाई, योगेश भट्टराईहरूको बोल्ती बन्द छ। चित्रुके के भन्छन्, के भन्छन् चित्रुके? हिरो के रे, टुप्पाबाट पलाएका हिरो हुने दिन आयो ह्या गर्छन्। उनीहरूकै कारणले होइन, प्युठानका हजुर
गगन थापा छट्टु भन्दै हिँड्छन्, गगन थापा छट्टु भन्दै हिँड्छन्।
उनीहरूकै कारणले होइन त। नेपाली जनताले उनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने सोचेर डाँडा कटाइदिएको त हो नि। जस्तो चाहिँ प्युठानमा उनीहरूले जस्तो किसिमको उम्मेदवारी दिने हिसाब किताब होइन, अब रफ भाषामा भन्नुपर्दा यिनीहरूलाई आफ्नै स्वास्नी चाहिने, आफ्नै गर्लफ्रेन्ड चाहिने यिनीहरूलाई। त्यो इलामको एउटा मैले हेरेँ क्या मतदाताको, पैसा चाहिन्छ हामीलाई त, पैसा हुन्छ भोट दिइन्छ, होइन भने के खाँचो लागिरहेछ। अब हो, अब उनीहरूले माथि आएर समीकरण ध्रुवीकरण फलानो गठबन्धन भनेर किनबेच लेनदेन माकुनेलाई हामीलाई भाग चाहिन्छ माकुनेलाई हो भने, अनि तल किसानलाई चाहिँ चाहिँदैन, उसको काम चाहिँ मत मात्रै दिने हो, उसको काम अरू केही छैन।
जनतामा आएको त्यो एउटा सोच भन्ने कि तिमीहरूले लुट्न हुन्छ भने खबरदार, हामीले चाहिँ लुट्न नहुने भन्ने सोच भन्ने कुरा।
होइन। अब त्यो सोच पनि भएन, लुटसँग सम्बन्धित पनि छैन, त्यो परिवेशको कुरा गरेँ नि मैले। अब जस्तो तपाईँले जे पनि सोध्नुहुने सोध्नुहुने, अनि मैले चाहिँ जे पनि दिनु नहुने भन्नुहुन्छ र तपाईँले एउटा मर्यादा एउटा खाकामा त कसरी बस्नुपर्छ होला नि त। कहिलेकाहीँ हामीले यो सोध्ने उत्तर दिने कुरा गर्दाखेरि टिभीतिर पनि विभिन्न किसिमका प्रस्तोताहरू हामीले देख्यौँ भोग्यौँ नि त। ती मानिसहरू कहाँ पुगे त आज? भाइरलको नाममा जथाभावी गर्ने जुन प्रस्तोताहरूको हिसाब किताब देखिन्थ्यो, खोइ त उनीहरूले पनि त त्यसलाई त क्यापिटलाइज त गर्न सकेन नि त। एकछिनलाई हिरो भए त्यो कुरा मान्यो, अनि त्यसपछि त के भयो त खोइ? मलाई हिजो एउटा यो ऋषि धमलाको रिपोर्टर्स क्लबको 25औँ वार्षिकोत्सव उपलक्ष्यको मैले एउटा तस्बिर पोस्टिङ गरेको थिएँ। मेरा एकजना मित्र थिए सिडनीका, मैले पनि चिनेकै मित्र हुन्। उनले एउटा लामो प्रतिक्रिया त्यहाँ लेखेछन् क्या, ऋषि धमलाले प्रयास त राम्रै गरेको होला तर उनको शैलीमा चाहिँ सुधार ल्याउनुपर्छ भनेको छ। एकदम सफ्ट त्यो रिमार्क हो क्या। अरूले चाहिँ ऋषि धमलालाई जथाभावी पनि कुरा गरिरहेको हुन्छ। मैले यो कुरा उदाहरणमा ल्याएको कुरा के भने ऋषि धमला पनि सुध्रिनुपर्छ भनेर नै हो। जसरी दुर्गा प्रसाईको शैली भएन भन्छु नि म, त्यसरी नै मित्र हुन् नि त, सबै मित्र हुन्, दुर्गा पनि मित्र हुन्, तर उनको शैली गलत छ। हिजो मात्रै पनि उनी एउटा भन्दै थिए, अब दिल्ली 5 दिन बसेर आएपछि सुध्रेर आयो होला भन्ने अपेक्षा गरिराखेको, कहाँ जानुभएको दुर्गाजीको जवाब त दुर्गा के दिन्छन्, यिनका बाबुहरूलाई भेट्न म गएको, यिनका सबै बाबु उहीँ छन्, ल हेर्नु त बोलेको एउटा हुन्छु भन्छन्, भोलि भविष्यमा गएर देशको नेता बोल्छन् यस्तो।
त्यो गाली आलोचना अथवा भनौँ दुर्गा प्रसाईको जुन खालको त्यहाँ अभिव्यक्ति जस्तो आयो डाक्टर साहब, उनले चाहिँ त्यो गरेर मात्रै स्थापित हुन सकिन्छ भन्ने सोच राखेका कि उनमा पनि अझै चाहिँ सुधारको त्यो ऊ पुगेर हिँड्छ डन्डा भन्ने जस्तो लाग्यो डाक्टर साहब?
होइन, त्यो त सबैको एउटा शैक्षिक र सांस्कृतिक धरातल हुन्छ नि त, होइन? अब प्रचण्ड जति नै उदण्ड भए पनि उनको अभिव्यक्ति राजनीतिक हुन्छ, होइन? केपी ओली जतिकै कुटिल भए पनि उनको अभिव्यक्ति चाहिँ अलिकति छिचरो हुन्छ। अब दुर्गा प्रसाई त्यसमध्ये एउटा मोडल हो। अब मेरो अभिव्यक्ति दर्शकहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूले हिसाब गर्ने कुरा हो। म सकेसम्म प्रयास गर्छु यो प्राज्ञिक होस्, परिमार्जित होस्, टिप्पणीहरूबाट सिकौँ र उनीहरूको भावनालाई पनि समाहित गरौँ भन्ने प्रयासमा हुन्छु म। अब दुर्गा प्रसाई त्यो प्रयासमा, दुर्गा प्रसाई होस् केपी ओली होस्, त्यतातिर लागे जस्तो लाग्दैन कि। त्यसकारण त्यो किन त भन्दा अब मान्छेको एउटा एउटा शैक्षिक सांस्कृतिक धरातल हुन्छ, महत्त्वपूर्ण कुरा चाहिँ उसको चेतनाको स्तर के छ भन्ने हुन्छ। अब मान्छे जब अचेत हुन्छ, सचेत हुँदैन भने उसले जस्तो अहिले चाहिँ कतिपय चाहिँ हाम्रा यहाँका दुलैहरू अब सुत्केरी हुन अमेरिका भन्छन् नि, कस्तो चेत होला त्यो भन्नु त। सुत्केरी हुन यहाँबाट अमेरिका भनेपछि भित्रैबाट एउटा देशद्रोही एउटा मर्मबाट उत्प्रेरित भन्ने कुरा नाङ्गो भयो कि भएन? अझै पनि उनीहरूलाई कतिलाई चाहिँ सुन्दरतामा गौरव होला, कतिलाई यो घरानामा गौरव होला। अहिले पनि हामीले अरूलाई मूर्खै बनाउन सकिराखेका छौँ भन्ठान्दा आउनुहुने हो, त्यस्तो कुरा हुन्छ त। अब नाङ्गिएन मान्छे भने नि, नाङ्गे झार भयो नि त मान्छे अब। तर अब यिनीहरू नाङ्गा हुन् भनेर हामीले पनि त्यस्तै प्रकारको सर्टिफिकेट दिने, हामीमा पनि त्यो चेतना चाहियो। त्यसको लागि एउटा भरपर्दो ठाउँ भनेको निर्वाचन हो। अब अघि पनि मैले भने तपाईँलाई शेरबहादुर पटक्कै मन पर्दैन, केपी ओली पटक्कै मन पर्दैन, तर घपलक्क भोट चाहिँ ती खनाइदिनुहुन्छ भने हामीले भन्नुहुन्छ। मलाई एकचोटि एकजना नेपाली काङ्ग्रेसकै नेता थिए, पढे लेखेकै, अन्तर्वार्तामा सँगै बसियो, बसिएपछि नोकझोक भयो। नोकझोक भएपछि उनले के भने भने तपाईँ के ठुल्ठुलो कुरा गर्नुहुन्छ, तपाईँ हिम्मत छ भने जनतामा जानुहोस्, निर्वाचित भएर आउनुहोस्, ठुला कुरा गर्नुहोस् न भने मलाई। अनि मैले के भने ठिकै छ, अब योचोटि तपाईँ निर्वाचित भएर आउनु भएको छ, फेरि निर्वाचन हुँदैछ अनि कुरा गर्नु होला न भनेको थिएँ मैले। सुइँ निर्वाचनमा भिड्न गए, जितेर आए साथी त। अब जनताले त्यही प्रवृत्तिलाई चाहिँ पुरस्कृत गरिदिने, अनि तपाईँले र मैले मात्रै भएन भनेर त हुँदैन होला नि त। त्यसकारण हामीले पनि एउटा मूल्याङ्कनको विधि चाहिँ अपनाउन सक्नु पर्यो। गलत गर्ने मान्छे दुरुत्साहित हुन्छ हुन्छ, ढिलो चाँडो तर हुन्छ भन्ने खालको हामीले गरिदिउँ। जस्तो काठमाडौँमा चाहिँ उपनिर्वाचन भयो होइन, मतलब निर्वाचन भयो स्थानीयको, केशव स्थापितको शैली मान्छेलाई मन परेन, दण्डित भयो नि त। अब उहाँ हाम्रो हर्क साम्पाङले भने नि त, केपी ओलीले चाहिँ के के जाति भनेछन्, अनि उनले के भने भने त्यो भन्नु उचित छैन, किनभने अहिलेलाई त धरानका जनताले मलाई नै निर्वाचित गरेका हुन्, त्यो त सही कुरा हो नि त। तर धरानका जनताले निर्वाचित गरेका हुन् भनेर त्यसको गरिमा र मर्मलाई नै धान्न सकिएन भने त त्यो त उपयुक्त भएन। र उनी के भन्छन् भने फेरि म निर्वाचनमा जान्छु, हिम्मत छ भने मलाई एकचोटि हराएर देखाऊ, त्यो त सही कुरा भयो नि त्यो त। अब लोकतन्त्रमा त जनता नै निर्णय हो, निर्णायक हो। अब जनताले यस भन्यो यस हुन्छ, नो भन्यो नो हुन्छ। त्यसकारण जनतालाई पनि जस्तो उपनिर्वाचनको सन्दर्भमा यो भन्नु अलिकति उचित, किनभने देऊ न त कति नम्बर दिन्छौ त, यो त परीक्षा हो, नम्बर देऊ, को पास हुन्छ को फेल हुन्छ, कसले कति नम्बर पाउँछ, हाई टाइम छ। त्यो कारणले गर्दाखेरि नेताको टाउकोमा मात्रै थोपरेर हामीलाई पनि भन्छन् नि होइन, कतिले हामीलाई नै भन्छन् तिमीहरूले बोलेर मात्रै के भएर भन्छन् होइन, त्यो स्वाभाविक के हो, बोलेर मात्रै त केही पनि हुँदैन। मुख्य कुरा त समाजलाई बदल्ने नै कुरा हो। समाज बदल्नको लागि के त भन्दाखेरि पसिना बगाउनु पर्यो, मेहनत गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, अनि मात्रै नै समाज बदलिन्छ। त्यसै त समाज बदलिँदैन नि त। उनीहरूले विज्ञान र प्रविधिका माध्यमबाट उनीहरूले चाहिँ समाजमा चाहिँ समृद्धि मात्रै ल्याएनन् कि त्यो समृद्धिलाई व्यवस्थापन गर्ने व्यवस्थापकीय खुबी पनि विकास गरे।
फर्स्ट कम फर्स्ट सर्भको सिस्टम ल्याए, 2 टर्मको सिस्टम ल्याए नि। अब जस्तो अमेरिकामै गयो भने दुईचोटिभन्दा बढी त हुन पाइँदैन क्यार। अब यहाँ जीवन त्यस्तो पनि हुन्छ, खरदारको जागिर हो, खरदारले पनि 58 वर्षमा रिटायर हुनुपर्छ।
उनीहरू त नमरुन्जेलसम्म रिटायर पनि छैन।
अनि त त्यो विधिमा चाहिँ अब त्यसो हो भने, ए त्यसो हो भनेपछि जनतासँग त अधिकार छ नि त, 4 वर्षमा त आउँछ नि त उहाँ, ला भन्ने छुट्टी गरिदिने। अब शेरबहादुर मानिलिउँ दुईचोटि धक्का खायो भने फेरि जाला नि त फर्केर त्यहाँ। तर जबसम्म जित्छन् जनता, डडेलधुराका जनताका नेता त शेरबहादुर नै हुन्। अब हामीले भनेर हुँदैन होला नि त, रिस उठ्छ तर हामी रिसाएर हुन्छ र। उही एकचोटि गोकुल बास्कोटाले भनेको थिएँ कि एउटा कार्यक्रममा शम्भु थापासँग हामीहरू सँगसँगै थियौँ, अनि उनले चाहिँ त्यहाँ भने गोकुल बास्कोटालाई भनिदिनु, किन गोकुल बास्कोटाको उद्दण्डता त्यति बेला शिखरमा थियो होइन। अब महेश बस्नेत त अब थन्केन जस्तो देखिन्छ, त्यसरी मान्छेले धक्का खान्छ क्या। त्यस कारणले ठिक्क ठाउँमा बस्नुपर्छ भन्ने कुराको त्यो एउटा सूचना हो क्या। तर अब अर्को पक्षको पनि त जिन्दगी त बाँकी त काफी छ नि त। अहिले चाहिँ महेश बस्नेतलाई नङ्ग्याउने नाममा कतै आफू पनि नाङ्गिएको त छैन भन्ने कुरा पनि त हेक्का राख्नु उचित हुन्छ नि त। खालि मैले एउटा दृष्टान्त मात्रै लिएर आएको। त्यसपछि शम्भु थापाले के भन्यो, ठिकै छ अब यो भनिदिनु, गोकुल बास्कोटाहरूलाई भनिदिनु हामीले कोनि के भनेर भनेको थिएँ। अनि गोकुलले त्यसको जवाब के थियो भने भनिदिनु होइन, हामीले भनिसकेका छौँ। अब शम्भु थापा उदयपुरबाट हारेर काठमाडौँ आएका थिए प्रतिनिधि सभामा, गोकुल बास्कोटा जितेर काठमाडौँ आएका थिए। जनताले भन्ने कुरा त भनिसके भन्ने कुरा चुनौती उनले दिएका थिए। यिनलाई यो महँगो पर्छ होला भन्ने मलाई लागिरहेको थियो। 70 करोडको प्रकरण सारा विवाद आइराखेका थिए, फेरि उहाँ चुनाव लड्न गए, अब जितेर आए। हामीले भनेर भयो त।
डाक्टर साहब, यो जनताको एउटा पाटो पनि त्यो रहेछ। त अब राष्ट्रिय राजनीतिको पाटोमा चाहिँ काङ्ग्रेस चाहिँ त्यसो भए अब पछिल्लो केही यता जुन खालका अभिव्यक्ति तत्पश्चात प्रधानमन्त्रीसँगको भेटपछि अलिक नरम भयो, लचिलो भयो भन्न थाले, खास गरिकन संसद चल्न दिने केसमा अब के ब्याक भएको हो काङ्ग्रेस? किनभने रवि लामिछानेले सम्बोधन गर्ने कार्यक्रम चाहिँ नदिने, अरू चाहिँ संसद चल्न दिने भन्ने नीतिमा पुगेछ।
त्यो गलत छ काङ्ग्रेसको, किनभने काङ्ग्रेसकै सिद्धान्त अनुसार अब अहिलेको सिस्टम त हाम्रो हो भन्छ नि काङ्ग्रेस त, होइन? अब हाम्रो हो भने आचरण कसको त? फेरि आचरण पनि हाम्रो अनुकूल गर्नु पर्यो नि त। भनेपछि संसदीय अभ्यास के हो त भन्दा संसदीय अभ्यास भनेको त हनीमुन पिरियड चाहिँ सरकारलाई काम गर्न दिने भन्ने चाहिँ संसदीय अभ्यास हो। अब अहिले सरकार आएको 10 दिन भएको छैन, राजीनामा देऊ भने के हो? त्यो बेलामा जबकि उनीहरूले रवि लामिछानेलाई नै प्रधानमन्त्रीमा प्रस्ताव गरेको भन्ने लगायतका विषयवस्तुहरू सोसियल मिडियामा चाहिँ छताछुल्ल छन्। त्यस्तो बेला मैले हिजै भनेको यो माग चाहिँ सामूहिक छैन, उनीहरूले 100 दिन पर्खिनुपर्छ। किनभने मुद्दा आधारित न सरकारले प्रतिपक्षले आवाज उठाउने हो। अहिलेको मुद्दा के हो त? खालि त्यो सहकारीको कुरा आयो। तर मैले यो स्वतन्त्र पार्टीवालाहरूलाई पनि के भनिदिएको भने ठिक छ, त्यसो भने तिमीहरू त्यो आवाज उठाओ, उस्तै पऱ्यो भने हामी त्यो जिम्मेवारी पनि लिन्छौँ, तर वाइट बडीको पनि छानबिन हुनुपर्छ, हामी प्रतिपक्षलाई पनि भित्र पस्न दिँदैन भन्दै भने एकपल्ट के हुँदो रहेछ। उनीहरूलाई मैले यो वे आउट बताइदिएको क्या। रवि लामिछानेको गृहमन्त्री यिनीहरूलाई असह्य भयो होइन, ल रवि लामिछाने त्यो पदबाट पन्छे होइन, कहिलेसम्म यो सब कुरा हुन्छ त? काङ्ग्रेस पनि सरकार भनिरहेछ अहिले हामी सरकारमा जान्छौँ भनेर, ल गगन थापा नै गृहमन्त्री भए अनि तुरुन्त राजीनामा माग्छ फेरि स्वतन्त्र पार्टीले, बाख्रा खोइ के के भन्नुपर्ने हो त्यहाँ अब, अनि यसबाट समाधान हुन्छ त?
बाख्रा खै भन्दै
यो आफै चाहिँ असहज र अस्वाभाविक एउटा प्रस्तुति भन्ने कुरा त नाङ्गै छ नि त। त यसलाई पनि जनताले नै सोसल अडिट गर्नुपर्छ भन्छु क्या म। अब आएर जे जे गर्छौ गर, तर आउनु त तलै पर्छ नि त। जस्तो त्यो इलामको त्यो मतदाताको मलाई मन पर्यो क्या, हामीलाई त पैसा चाहिन्छ, पैसा नभइकन हुँदैन। अर्कोडाले के भन्यो भने धरानको मोडल भन्यो, पैसा सबै खाइदिने, मन्जु भण्डारीको भोट चाहिँ अर्को साम्पाङलाई हालिदिने, सक्यो कुरा। किन खायो उसले भन्नै सक्दैन। उसले कमिसन खाँदा, घुस खाँदा, ठेक्कामा दाहिने गर्दा, देब्रे गर्दा, यो काम गर्छु भनेर नगर्दा हुने। अनि मतदाताले चाहिँ त्यही गर्यो भने अन्यथा हुने त्यो त कुरा हुँदैन होला। तर उनीहरू खुल्लम खुल्ला भन्न थाले। अब चाहिँ हिजो चाहिँ लुकीछिपी भन्थे, किन हिजो निष्ठाको कुरा थियो, इमानको कुरा थियो, जमानको कुरा थियो, बोलेपछि त हिजो फाइनल हुन्थ्यो नि त, हत मैले भोट दिइसकेँ भन्ने कुरा हुन्थ्यो नि। अब अहिले त यहाँ बाहिर एउटालाई भोट दिने, भित्र गएर अर्कै काम गर्ने, यो सिकायो कसले त? जस्तो चुनावबाट हेर्दाखेरि 72 सालको घोषणापछि, संविधानको घोषणापछिको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई त प्रतिपक्षमा बस्ने आदेश हो, अहिले नै पनि माओवादीलाई सत्तामा जाने आदेश हो र। त्यसो भने लौ त भने स्वतन्त्र पार्टी पनि अगाडि बढ्यो। सत्तामा जानुपर्ने को भन्दा नेपाली काङ्ग्रेस छ कहाँ? ज्ञानेन्द्र शाहीले भने जस्तो उत्तानो टाङ लाएर हिँडिरहेछ, काङ्ग्रेस भन्ने चाहिँ त्यहाँ छ, एमालेको हालत त्यो छ। अहिले त स्वतन्त्र पार्टी र माओवादीले पो गोदिरहेछन्, चाँदी कटाइ त त्यहाँ पो छ। अब अहिले त हिजो एउटाले भन्दै थियो अब धेरै चाँडो 6 सिट भएको प्रधानमन्त्री हुन्छ अरे ल हेर।
बाँडफाँड गर्दै जाँदा 52-53कै हालतमा पनि पुग्यो। अब यो प्रवृत्तिले हिजो को शक्ति राज संस्थासँग जसरी जनताको एट्याचमेन्ट बढ्दै गयो, राजा चाहियो भन्ने कोणबाट ग्राउन्डमा चाहिँ नि आवाज उठ्दै गए, ठाउँ ठाउँमा राजाका अभिनन्दनका कुराहरू पनि छन्। 24 गते जुम्लामा पनि हुँदै रहेछ। ज्ञानेन्द्र शाहीले खुल्लम खुल्ला पत्रकार सम्मेलन गरेरै चुनौती दिए कि म सांसदकै हैसियतमा स्वागत गर्छु, जे गर्छौ गर भन्ने कोणबाट। उता पूर्व युवराज्ञी हिमानी शाह अमेरिकातिर जाँदै गर्दा त्यहाँ एक किसिमको जुन खालको क्रेज देखियो, यसले र राजा महाराजाले यो देश यहाँसम्म ल्याएर विकसित गराएको परिस्थितिले यी नेताहरूसँग चाहिँ नि बढ्दो जतिसुकै यो योगदान गरौँ यो व्यवस्था ल्याउनलाई भने पनि, जेल बसेको भने पनि उनीहरूको तिरस्कार, राजा महाराजाहरू जो चाहिँ सामन्ती भनेर हिजो गाली गरेका जनता उनीहरूकै हाई हाई, यो परिस्थिति किन मौलाउँदै गयो डाक्टर साहब यो पाटोमा चाहिँ?
अनि त्यो त अब आफआफ्ना शुभचिन्तक, आफआफ्ना समर्थकहरू, आफआफ्नो वैचारिक सैद्धान्तिक पक्ष अनि आफआफ्नो समूह त काहीँ पनि हुन्छ होला नि, हुँदैन होला त। त्यसो हो भने त रवि लामिछाने नै इलाम जाँदा जे भयो त्यो के त्यो मिलन लिम्बूको हैसियतबाट भएको हो त? त्यो उनी त हिजोसम्म माओवादी थिए, अनि हिजोको माओवादी आज स्वतन्त्र हुन मिल्ने होइन। अनि हिजोको राजावादी, हिजोको राजाले चाहिँ नारायणहिटीबाटै बाहिर निस्किन नपाउने भन्ने कुरा कहाँबाट हुन्छ र? त्यस्तो हुँदैन। अहिलेको मान्छेको जुन राजालाई भन्ने, राजतन्त्रलाई हेर्ने दृष्टिकोण, त्यो नै मैले यता खोटपूर्ण छ क्या। राजाले त सम्पूर्ण गद्दी त्यागेर, राजपाट छोडेर सर्वसाधारण नेपाली नागरिकको रूपमा चाहिँ जीवनयापन गर्छु भन्दै उसले जे जो गर्नुपर्ने कुरा गरिरहेको छ होइन। अब हिमानी इत्यादि भन्ने कुरा आयो। अब राजतन्त्रवादीहरू, अब एकजना नेपाली एउटा सम्मानित महिलाको हिसाबमा उनले मायामा मात्रै पाउनुहुन्न भन्ने अपेक्षा नै गलत छ नि। जस्तो यो दलहरूले यो आचरण गरे त्यो कुरा, त्यसको भुक्तभोगी म आफै पनि छु। म लामो समयदेखि विदेश जाँदाखेरि राजनीतिक दलहरूले पूर्वाग्रहपूर्ण तरिकाले नै हेरेका छन्, कतिपय ठाउँमा दुर्व्यवहारै गरेका छन्, तर समय बदलेको छ। अब अहिले मलाई नै विदेश जाँदाखेरि भ्याइ नभ्याइ भएको छ, फुलको माला लिएर चाहिँ साथीहरू विमानस्थल आउन थालेका छन्। कतिपय राजनीतिक दलहरू अहिले पनि पूर्वाग्रहबाट हेर्छन्, त्यो कुरा हो। तर उनीहरूको त्यो पूर्वाग्रहले चाहिँ काम, त्यो पूर्वाग्रहले काम गर्न सकिरहेको छैन। त्यो म आफै उदाहरण छु नि त। अब जब मैले त्यो उदाहरण आफै निर्माण गर्न सकेको छु भने अब हिमानी शाह भनेको त हिमानी शाह हुन् नि, उनका त शुभचिन्तकहरू छन्।
त्यो बढ्दो क्रेजले दिइराखेको सन्देश चाहिँ के हो डाक्टर साहब? जसरी हिमानी शाहको त्यहाँ क्रेज देखियो, राजाको त अघि भनी पनि हाल्यो, अझै पनि ठाउँ ठाउँमा अभिनन्दनका कुराहरू पनि छन्।
होइन, त्यसलाई त यसरी नै हेरौँ न। जुम्ला भनेको माओवादीको क्षेत्र होइन, ज्ञानेन्द्र शाहीले कसरी जिते त त्यहाँ? काठमाडौँ भनेको वामपन्थीको गढ होइन, धरान भनेको वामपन्थीको गढ होइन। त्यो क्रेज कसरी त कहिलेकाहीँ तपाईँहरूको प्रश्नैबाट होला हाँस उठ्छ क्या। हर्क साम्पाङले धरान जित्ने भन्ने कुरा कल्पनाको कुरा हो।
बिचरा एक्लै यसो माइक लिएर हिँड्थ्यो, सुनिदिने मान्छे पनि हुँदैन थियो।
अब के भन्नुहुन्छ यसलाई? अब यो दोष तपाईँ जनतालाई दिनुहोस्, यो दोष नेतालाई दिनुहोस्, यो दोष यो प्राप्ति उनीहरूलाई दिनुहोस्, what ever. अनि त्यो हुनु हुने। अनि हिमानी शाह, यो पारसै शाह चाहिँ चितवन जाँदाखेरि कल्पना गरे भन्दा बढी भिड हुन्छ होइन त? छ त। राजा लामो समय सत्तामा मात्रै बसेको होइन, राजालाई त एउटा भगवानको बिम्ब पनि मान्छन्, विष्णुको अवतार पनि मान्छन्। भएन उनीहरूले त यो राष्ट्र पनि निर्माण गरेको हो। त्यसपछि उनीहरू अहिले पनि एउटा आर्थिक हैसियतमा पनि छन्। 2-4 हजार मान्छे त त्यसरी नै अघि पछि भइहाल्छ त, हुँदैन र भने। त्यस कारण यसलाई अस्वाभाविक रूपमा एकदमै नलिउँ, तेरो मेरो गरेर पनि नलिउँ। सम्मानोचित व्यवहार सबैले पाउनुपर्छ, सबैलाई दिनुपर्छ। त्यस रूपमा हामी हेरौँ, मानवीय रूपमा यसलाई हेरौँ, यसलाई चाहिँ पूर्वाग्रहले नहेरौँ। मैले भनिहालेँ नि, म चाहिँ कति ठाउँमा कति ठाउँमा मैले चाहिँ यो झन्डै 2000 म विदेश जान थालेको 2055-60 कति सालदेखि हो, अक्सर विदेश गइरहेको हुन्छु म। त्यहाँ जाँदाखेरि नेपालीहरूको पूर्वाग्रहपूर्ण चाहिँ म रवैया पाउँछु कि त्यो खेदजनक छ, त्यो गर्नु हुँदैन। हामी नेपालीको रूपमा त्यहाँ गइरहेका छौँ भने पार्टीको रूपमा हामीलाई त्यहाँ हेर्ने होइन नि त। जस्तो पछिल्लोचोटि म लन्डन जाँदाखेरि पनि तपाईँ किन यो कार्यक्रममा आउनुभएका भने कति साथीले किन र यहाँ आउनु हुँदैन भने मैले, अनि यो त शेष गलेको कार्यक्रम हो भने। अब मलाई शेष गले फलानु गले भन्ने विभाजन त्यो सब मलाई थाहै थिएन,
नेपाली हो बोलाए देशको लागि भनेर जानुभयो।
यस भनेर म गएँ। भरे त लन्डनमा त पुरै विषाक्त विभाजन आइसकेको रहेछ। अनि त्यसपछि त्यहाँ लन्डन, त्यसपछि रेडिङ भन्ने एउटा ठाउँमा एउटा कार्यक्रम थियो, त्यहाँ आयोजक साथीहरू जो प्रेम गा मगरहरू उहाँहरूले बोलाएको थियो मलाई, उहाँहरू पनि त्यो कार्यक्रममा चाहिँ उपस्थित हुनुहुन्थ्यो। अनि त्यहाँ मैले खुल्लम खुल्ला त्यही कुरा उल्लेख गरेको थिएँ, के भने बौद्धिकलाई पार्टिसनबाट हेर्नु उचित हुँदैन, बौद्धिकलाई जातीय रूपमा पनि हेरिनु हुँदैन। यहाँ के छ, जनजाति बुद्धिजीवी, मधेसे बुद्धिजीवी, दलित बुद्धिजीवी भन्छन्। बुद्धिजीवी पनि दलित जनजाति त्यस्तो हुन्छ र? कुनै पनि बुद्धिजीवीले कुनै पनि इस्युमा विवेक प्रयोग गर्दै निष्पक्ष धारणा राखिदिनु पर्ने हुन्छ। फेरि त्यो बुद्धिजीवीको पनि एउटा दायित्व हुन्छ। फेरि त्यहाँ म चाहिँ बुद्धिजीवी हुँ अनि त्यो होइन, म जुनसुकै म कुन जातमा जन्मिने भन्ने कुरा त मेरो हातमा होइन त बाबा। म संयोगले मेरो आमाको कोखमा जन्मिएँ, म दलितको कोखमा जन्मिएको भए म दलित हुन्थेँ, मेरो त यसमा केही दोष छैन नि। धर्मको बारेमा पनि म त्यही भन्छु, हिन्दू परिवारमा म जन्मिएँ तर म सबै धर्मलाई समान आँखाले हेर्छु। मलाई त हिन्दू भएर सबै धर्म समान भन्ने त हिन्दू विरोधी भन्न पाइँदैन नि। मलाई ऊ केबी रोकाए साथी भएको आरोप मैले 20 वर्ष खप्नु पर्यो। यो क्रिस्चियन हो किनभने यसको साथी केबी रोकायोसम्म भन्न भ्याए। राजासँग मैले गएर भेटेर आउँदाखेरि 10 वर्ष लखेटे, दरबारी आयो भन्दै। अनि के राजासँग चाहिँ भेटघाट बोलचालै गर्नु नहुने? उनको छोराको व्रतबन्धमा मलाई बोलाए, म गएँ, जवाफमा मैले मेरो छोरीको बिहा थियो, सरकार तिम्रो पनि फुर्सद भयो भने आउनु भनेर निम्ता दिएँ। अब यिनीहरूको चाहिँ के छ भने काङ्ग्रेसको काङ्ग्रेससँग मात्रै, बिहा पनि त्यस्तै, पुराण पनि त्यस्तै, मलामी पनि त्यस्तै, अनि एमाले भयो भने एमाले त्यस्तो पनि हुन्छ। त्योमा म विश्वास गर्दिनँ। तर यिनीहरूको आचरण चाहिँ त्यही छ। अनि बिहा गर्दा पनि काङ्ग्रेसले काङ्ग्रेससँग गर्नुपर्ने, माओवादीले माओवादीसँगै गर्नुपर्ने, त्यस्तो पनि हुन्छ। त्यस कारणले यो एउटा दृष्टिकोणको पनि कुरा हो। म चाहिँ त्यो पक्षमा छैन। राजा भन्दैमा बोल्नै हुँदैन, जानै हुँदैन, उसलाई स्वागत सम्मानै गर्नु हुँदैन, म त्यो पक्षमा छैन। एउटा सम्मानोचित व्यवहार सबैले चाहिँ अपेक्षा पनि गर्छन् र त्यस्तो निर्वाह गर्नु पनि पर्छ हामीले। यही हो कि आफ्ना दृष्टिकोणहरू चाहिँ हुन्छन्। म राजालाई कसरी हेर्छु, म हिन्दू धर्मलाई कसरी हेर्छु, म कम्युनिस्टलाई कसरी हेर्छु, त्यो चाहिँ हुन्छ। तर मानवोचित जो एउटा आचरण र व्यवहार हो त्यसमा चाहिँ हामीले कन्जुस्याइँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण चाहिँ त्यो छ।
डाक्टर साहब, जस्तो अब अहिले अर्को एउटा पाटोमा हेरौँ, राजनीतिक दल, नयाँ आएका दल अथवा पुरानै अथवा यो देशमा केही गर्छु भनेर क्रान्तिकारी बनेका राजनीतिक दल, विप्लवले केही अगाडि ठाउँ ठाउँमा जुत्ताको माला लाउने, कुट्ने, कालो मोसो दल्ने त्यो खालका र अरू यी स्थापित राजनीतिक दलका भातृ सङ्गठनले पनि बौद्धिक प्राज्ञिक व्यक्तिहरूमाथि हरकत गरेको कुराहरू आएकै थियो। नयाँ आएको राजनीतिक दल जनमत पार्टीका संसदीय दलका नेता मध्य प्रदेशका ती महेश यादवले पनि कर्मचारीमाथि हातपात गरेको कुराहरू आएको छ एकजना कार्यालय प्रमुखमाथि।
यो खालको प्रवृत्ति चाहिँ किन मौलाएको जस्तो, अथवा किन उनीहरू यो चाहिँ कर्मचारीमाथि चाहिँ भडास पोख्ने कुरोमा चाहिँ रोकेका छैनन् होला? कि त्यो स्वाभाविकै हुन्छ, कर्मचारी नै त्यस्तै छन्, देखाउँछन् भन्ने?
होइन, त्यो होइन, त्यो शिष्टाचार र जुन सामाजिक आचरणको कुरा हो त्यसमा चाहिँ अहिले कस्तो छ भने त्यो चाहिँ असफल राष्ट्रको द्योतक हो भन्ने छ क्या। असफल राष्ट्रका अनेकौँ सिम्बुलहरूमध्ये एउटा सिम्बुल चाहिँ के हुन्छ अरे भने तपाईँलाई देख्ने बित्तिकै मलाई रिस उठ्छ अरे क्या, असफल राष्ट्रको द्योतक। जस्तो यो अमुक जातको, अमुक धर्मको, यो भ्रष्ट कर्मचारी यस्तो भन्ने चाहिँ असफल राष्ट्रको द्योतक अरे। त्यो देख्ने बित्तिकै उनीहरूलाई कर्मचारी देख्ने बित्तिकै यो घुसिया हो भन्ने लाग्ने, माओवादी देख्ने बित्तिकै यो आतङ्ककारी हो, मधेसवादी देख्ने बित्तिकै यो चाहिँ विखण्डनकारी हो भन्ने एउटा लामो समयसम्म हामीले चाहिँ अभ्यास गऱ्यौँ। अब विखण्डनकारी हो भन्ने बित्तिकै त अर्को नेपालीलाई त रिस उठ्ने पो नि त। त्यो के हो त भन्दा असफल राष्ट्रको चाहिँ द्योतक हो। जस्तो मधेसवादीले आफ्ना एजेन्डा उठाउँदैमा त्यो विखण्डनवादी त होइन नि त। मलाई चाहिँ एउटा म चाहिँ जस्तो कोही जस्तो हाम्रा पालामा सेना प्रहरी भन्ने बित्तिकै यिनीहरू चाहिँ के के जाति प्रतिक्रियावादी भन्ने कुरा थियो नि त। उसको त जब हो त्यो त, उसले त त्यो प्रतिस्पर्धाबाट उसले त्यो जब चाहिँ, तर काहीँ सडकमै पनि प्रहरीको लुगा लगाएर हिँड्यो, सेनाको लुगा लगाएर हिँड्यो भने अहिले चाहिँ ऊ चाहिँ जम्मू काश्मीरमै पनि अनि सेनाको लुगा लगाएर हिँड्नको लागि सहज छैन नि त। त्यो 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 किन त भन्दाखेरि उनीहरूको एक अर्काको विरुद्धमा चाहिँ एउटा घृणा भावना छ होइन। अब यहाँको कुरा गर्दाखेरि चाहिँ सबैको मनमा चाहिँ जस्तो सिंहदरबार भन्ने बित्तिकै यो यिनीहरूले कब्जा गरे भन्ने कुरा। अहिले चाहिँ यहाँ सोसियल मिडिया तपाईँले हेर्नुभयो भने जातीय विद्वेष, जातीय रूपमा मान्छेलाई हियाउने, जातीय रूपमा लखेट्नुपर्छ भन्ने तपाईँ त्यस्तो देख्नुहुन्छ नि त। अब यो जातीय समस्या होइन नि त, यो त अघि मैले भने नि कोही मान्छे कुनै जातिमा जन्मिनु त उसको छनौट होइन नि। लैङ्गिक दृष्टिकोणले तपाईँ महिला हुने, पुरुष हुने, अर्को हुने तपाईँको छनौट होइन नि त। तर यहाँ के भयो, अब जस्तो महिला भएर जन्मिनु चाहिँ पीडाको विषय छ। अहिले तपाईँ सोसियल मिडियामा तपाईँ हेर्नुभयो भनेदेखि तराईतिरकै कुरा गर्नुभयो भने पनि तराईतिर अहिले चाहिँ यो उसले यो दहेजले अरू कुराहरूले जुन किसिमको व्यथिति, विकृति, विसङ्गति त्यहाँको समुदायले चाहिँ सामना गर्नु परिरहेको छ, त्यो चाहिँ एउटा टिटलाग्दो छ नि त। अब भने चाहिँ अब मानिसमा एउटा असहिष्णुताको भावना, यो राजनीतिले नै गरेको हो, यो बाहुनवादी भनिदिएको छ। अब त्यस्तो त चरम साम्प्रदायिक रेसिस्ट कुरा हो नि, त्यस्तो भन्नै पाइँदैन नि। पाश्चात्य मुलुकमा त त्यो रेसिस्ट एउटा झल्किने गरी त तपाईँ बोलेर इसाराबाट त्यस्तो तपाईँ गर्नै पाउनुहुन्न। बुलिजम त्यो पनि तपाईँ गर्नु, अर्कालाई टेन्सन दिने, टर्चर दिने ह्युमन राइटको विपरीत मानिन्छ त्यो। मेरो एउटा व्यवहारले तपाईँलाई टर्चर भयो भने, जस्तो यहाँ यो आत्मदाह के के जाति आत्महत्याको दुरुत्साहन भन्छन् नि, त्यसरी चाहिँ यी विषयहरू चाहिँ जोडिएका हुन्छन्। त्यो भएको हुनाले यिनीहरूको मैले भनेको छु अब यो कालो मोसो इत्यादि यिनीहरूको एकदम यो बर्बर जङ्गली मध्ययुगीन दुष्चरित्र हो भनेको छु। जस्तो अब नेपाली काङ्ग्रेसको एउटा प्रजातान्त्रिक पार्टी हाम्रो व्यवस्था भन्ने सम्बन्धमा हामीले उल्लेख गऱ्यौँ नि। जस्तो अब पूर्वाञ्चल सेवा आयोगको अध्यक्षलाई कालो मोसो लगाउने स्वयं नेपाली काङ्ग्रेसका तरुणहरू थिए। अब पोखरा विश्वविद्यालयका भिसीलाई पनि नेविसङ्घ समर्थकहरूले नै कालो मोसो लगाइदिएका थिए। अब माओवादीको त कामै कालो मोसो लगाउने हो, कुरै सिद्धिको। त यो चाहिँ यो अराजकता मात्रै होइन, उदण्डता मात्रै होइन, यो चरम अमानवीय व्यवहार पनि हो। यो खेदजनक छ, यस्तो गर्न पाइँदैन। भिन्न मतहरू र असहमतिहरूलाई त शिष्ट तरिकाले प्रस्तुत गर्ने हो। कुटपिट, कालो मोसो, थुनचेक, चन्दा फिरौती, हत्या, अपहरण, यो त बर्बरता हो नि त। तर अब मधेसवादीको नाममा पनि यही भयो, माओवादीको नाममा पनि यही भयो। अब यही कुरा चाहिँ जनसमुदायले सिक्यो। अब हुँदा हुँदा अब निर्वाचनमा आएर हामी खुल्लम खुल्ला मत बेच्छौँ भन्नेमा अब जनता आइपुग्यो। त्यस कारण यो परिवेशको जुन मैले कुरा गरेँ नि, यो परिवेश पनि यसको लागि चाहिँ जिम्मेवार छ।
अब खुल्लम खुल्ला उसले चाहिँ त्यही नेताले उसँग यति दिस भने मात्रै तेरो काम गरिदिन्छु भनेपछि अनि त्यही मतदाताले त्यसो भने म पनि यति दिस मात्रै भने मात्रै मत हाल्छु भन्न पाउने कि नपाउने? दुवै आपत्तिजनक छन्। तर यहाँ चाहिँ तपाईँले गरेको चाहिँ म भन्छु नि, आप करे तो रासलीला, मै गरौँ तो बेसियावृत्ति। अब सबैभन्दा बढी राजस्व सङ्कलन जाँड रक्सीबाट हुन्छ होइन त, धुम्रपान मद्यपानबाट हुन्छ। तर एउटा जनाले जाँड खाँदै यताउता गऱ्यो भने कारबाहीको विषय हुन्छ। तर याकै यतिमा त चट्ट बसेर तपाईँले जति खायो नि केही हुँदैन नि त, उही जाँड खाएको कुरा त हो नि। सर्वसाधारणले खायो भने झड्या हुन्छ, उसले खायो भनेदेखि ड्रिङ्क्स हुन्छ। सफ्ट कि हार्ड भन्दा रहेछन्। अझ विदेशमा चाहिँ कस्तो हुँदो रहेछ भने बफे हुँदो रहेछ। बफे गएपछि त्यो त मलाई थाहा पनि थिएन, सुइँ गएँ म लाइनमा, गएपछि विथ अर विथआउट भन्यो। त्यो विथ अर विथआउट भन्यो के हो मैले बुझ्दै बुझिनँ, तपाईँले बुझ्नुभयो भन्नु त, तपाईँले पनि बुझ्नु भएन हो कि? विथ अर विथआउट भन्ने बित्तिकै विथ भनेको चाहिँ ड्रिङ्क्ससँग, विथआउट भनेको चाहिँ एक्सक्लुडिङ ड्रिङ्क्स रहेछ। अनि विथ तपाईँले भन्नुभयो भने थाहा पाएकोले त भन्ने विथ भन्ने भयो अथवा विथआउट भन्ने भयो। विथ भनेपछि के भन्दो रहेछ भने सफ्ट कि हार्ड भन्दो रहेछ। अब फेरि आएर परेन मार्का।
ए
अब सफ्ट भन्यो भने कोक दिँदो रहेछ, हार्ड भन्यो भने हुस्की दिँदो रहेछ, यस्तो हुँदो रहेछ। अब थाहै नभएपछि के गर्ने त? अब यसरी चाहिँ सिस्टम चलेका हुन्छन् र समाज चाहिँ यसरी चलिरहेको हुन्छ। अब हामीले अब यहाँ चाहिँ अब त्यो उनीहरूले त्यसलाई नै उनीहरूले खानपानको एउटा पद्धति बनाएका छन्। दिउँसै रात भन्ने कुरा केही छैन, तर तपाईँ ठिक्क खाएर ठिकसँग तपाईँले त्यसको आचरण व्यवहार गरेको हुनु पऱ्यो, केही पनि फरक पर्दैन। अन्यथा हाम्रो मैले एउटा त्यो मैले टकमै मैले सोधेको थिएँ यो कुरा, हाम्रो एनआरएनएको चिफ हुनुहुन्थ्यो एकचोटि एकजना मित्र जापानको, उहाँलाई यो सिल्क एयरले, सिङ्गापुरको सिल्क एयरले जहाजबाटै बाहिर निकालिदियो। अनि मैले उहाँलाई नै सोधेँ, यस्तो तपाईँ सुनेको थिएँ यो कुरा के हो भनेर। उहाँले सहज रूपमा लिनुभयो, हो भन्नुभयो। किनभने अब उनीहरू अल्कोहललाई स्वाभाविक रूपमा लिन्छन्, तर एटिकेट अस्वाभाविक भयो भने उनीहरू त्यसलाई मान्दैनन्। हाम्रो यहाँ चाहिँ ती कुराहरू संस्कारको रूपमा आउन सकेका छैनन्। त्यस्तो भइदियो भनेदेखि त्यो सहज हुन्छ, त्यो अस्वाभाविक हुँदैन।
डाक्टर साहब, अन्तिममा यो आज यो अप्रिल फुलको दिन, जीवनमा त्यस्तो कुनै यसो इन्सिडेन्ट छ डाक्टर साहब, अरूलाई मूर्ख बनाउने मजा लिने जुन प्रवृत्ति छ नेपालीहरूको, मजा पनि मान्छन्, त्यस्तो कुनै सम्झिनुहुन्छ?
होइन, म सम्झिन्छु, यो मलाई थाहा थिएन होइन, अप्रिल फुल भन्ने मलाई थाहा थिएन। किनभने अब हामी यो विदेशी सम्बन्धबाट अभ्यस्त पनि छैनौँ, एउटा कारण त त्यो पनि भयो। अब म चाहिँ एकचोटि धरानमा, त्यहाँ म आइएबिए मैले त्यहाँ पढेको, अनि डेराबाट छाता चोक भन्ने हुन्छ त्यहाँ एउटा, त्यो छाता चोक चाहिँ हरेक दिन एकचोटि त्यहाँ पुग्ने चोक हो त्यो। अहिले हामी जाँदा पनि त्यही हो। त्यहाँ छाता चोकतिर जाँदै थिएँ, एकजना श्याम राई भन्ने साथी थियो, बाटामा जम्का भेट भयो। ओहो तपाईँ कता हिँड्नुभएको? म त छाता चोकतिर हिँडेको। अनि रिजल्ट भइसक्यो त्यहाँ क्याम्पसमा, बाहिर नोटिसै टाँसिरहेको थियो, तपाईँ रिजल्ट हेर्न जानु भएन भन्नुभयो उहाँले। म त अब रिजल्ट भन्ने त ठुलो कुरा हुन्छ।
के को रिजल्ट थियो डाक्टर साहब? आइएबिएको।
आइए बिएको त्यो बिएको फर्स्ट सेमेस्टरको रिजल्ट थियो।
हजुर हजुर।
अनि मैले त त्यो सुनेकै थिएन। हो निस्किसक्यो र भने, निस्किसक्यो तपाईँ छिटो जानुहोस् भनेर भन्यो। म छाता चोक जान छोडेर फर्केर क्याम्पसतिर गएँ, जाँदाखेरि त रिजल्टको त त्यहाँ त लक्षणै छैन। अनि रिजल्टको त यहाँ लक्षणै छैन, रिजल्ट भयो भने त्यो कुरा के हो भनेर भनेको, ए तपाईँलाई अप्रिल फुल बनाएछ साथीले भनेपछि म छाबाट खसेँ। मलाई त्यो अप्रिल फुल भन्ने थाहा पनि थिएन। अब अहिले चाहिँ सोसियल मिडियामा सतर्कता अपनाइरहेको वार्न गरिराखेको म पाउँथेँ, भोलि चाहिँ अप्रिल फुल हो फेरि फस्नु होला नि भनेर। अब
त्यही अप्रिल फुल बनाइरहेछन् सिमोर भन्नेमा राखेर
आज वास्तवमा अप्रिल फर्स्ट त हो।
हो।
अब मलाई चाहिँ त्यस्तो अनुभव थियो, त्यसपछि चाहिँ मलाई कहिले पनि भएन, म अप्रिल फुलमा फसेको छैन।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।